दर्शकवृन्द, यति बेला हामी नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको दोस्रो दिनमा रहेका छौँ र यति बेला हामी भ्रिकुटी मण्डपमा रहेका छौँ। अबको केही बेरमा बन्द सत्र सुरु हुनेछ र त्यस अगाडि चाहिँ महाधिवेशन प्रतिनिधिहरू, त्यसै गरी नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता र शुभेच्छुकहरूको भ्रिकुटी मण्डपमा आउने क्रम जारी छ। यो दोस्रो विशेष महाधिवेशनले अब नीति मात्रै परिवर्तन गर्छ कि नेतृत्व पनि चयन गर्छ भन्ने एउटा बहस सृजना भएको छ। हिजो मात्रै उद्घाटन सत्र भएको थियो र उद्घाटन सत्रमा बोल्ने अधिकांश वक्ताहरूले चाहिँ अब नेतृत्व परिवर्तन गरेर नेपाली कङ्ग्रेस अगाडि बढ्नुपर्छ भन्ने धारणा पनि राख्नु भएको थियो। हामी महाधिवेशन प्रतिनिधिहरूसँगको कुराकानीलाई अगाडि जोड्न चाहन्छौँ र उहाँहरूले अबको यो बन्द सत्रले नेपाली कङ्ग्रेसको नेतृत्व नीति कसरी अगाडि बढ्ने के निर्णय गर्छ भन्ने विषयमा हामी उहाँहरूसँगको संवादलाई जोड्न चाहन्छौँ। यहाँ न्युज 24मा स्वागत छ, यहाँको परिचयबाट।
धन्यवाद। मेरो नाम राम कटेल, म नेपाली काङ्ग्रेस महासमिति सदस्य झापाबाट हुँ।
जस्तै अब नेपाली कङ्ग्रेसभित्रको यो विवाद पनि छ, अब नेपाली कङ्ग्रेस कतै फुट्छ कि भन्ने आशंका पनि छ र हिजो यहाँ बन्द सत्र, यहाँको उद्घाटन सत्र चलिरहँदाखेरि चाहिँ सभापतिले आफ्ना नेताहरूलाई बोलाएर चाहिँ उहाँले विशेष संवाद पनि गर्नुभएको छ। यसले चाहिँ अब कस्तो खालको परिस्थिति नेपाली कङ्ग्रेसभित्र सृजना गर्छ, यहाँले के देख्नुहुन्छ?
हिजोको सभा देखिहाल्नुभयो, जेनजी आन्दोलनपछि नौनाडी गरेर बसेको निराश र उत्साहीन भएको नेपाली काङ्ग्रेसलाई एकाएक अत्यन्त जाँगर, एकाएक अत्यन्त उत्साह प्राप्त भएको छ। तपाईँले देख्नुभयो, सुन्नुभयो, सुरुदेखि अन्त्यसम्म हजारौँ मान्छेहरू बसिरहे, सुनिरहे र कत्रो उत्साह थियो। जेनजी आन्दोलनपछि निराशता छाएको काङ्ग्रेसमा महामन्त्री द्वय, महामन्त्री गगन थापा, महामन्त्री विश्वप्रकाश शर्माज्यूहरूले उहाँहरूको नेतृत्वले हामीलाई बोलाउनु भयो, हामी आयौँ र यसले हामीलाई अत्यन्त उत्साह दियो, ऊर्जा दियो, उमङ्ग दियो। अब काङ्ग्रेस फेरि पुनर्दार्जिलिङ आउँछ, काङ्ग्रेसमा फेरि नयाँ जोस र उत्साह साथ काङ्ग्रेस बढ्छ भन्ने एउटा आशा पलाएको छ। र काङ्ग्रेस फुट्ने कुरा गर्नुभयो, मलाई लाग्छ जहाँसम्म काङ्ग्रेस फुट्दैन। साँच्चै भन्ने हो भने हामी महामन्त्री गगन थापालाई अब सभापति बनाउनु भनेर आएका, उपसभापति हामी विश्वप्रकाश शर्मालाई बनाउन आएका।
जस्तै हामीले हिजो उद्घाटन सत्रमा पनि सुन्यौँ होइन, जस्तै उद्घाटन सत्रमा पनि अधिकांश बोल्ने वक्ताहरूले चाहिँ अब नेतृत्व परिवर्तन गरेर कङ्ग्रेस अगाडि बढ्नुपर्छ भनेर उहाँहरूले आफ्नो अभिव्यक्ति राख्नुभयो र त्यसभन्दा अगाडि चाहिँ यो महामन्त्री गगन थापाले चाहिँ हलले डिसाइड गर्छ, हलले जे भन्छ हामी त्यसलाई स्वीकार गर्छौँ भन्नुभएको छ।
हजुर हो, अत्यन्तै राम्रो कुरो।
अब यहाँहरू हलभित्र हुनुहुन्छ, हलले के डिसाइड गर्छ?
हजुर हो हजुर, हिजो हामीले ताली बजाएँ, हामीलाई अत्यन्त उत्साह भयो कि उहाँहरूले बोल्दा दुवैजनाले लगभग महामन्त्री गगन थापाजी र विश्वप्रकाशजीले बोल्दाखेरि नीति मात्रै परिवर्तन होइन, नेतृत्व पनि परिवर्तन हुन्छ भन्दा कत्रो ताली आएको थियो, कत्रो खुसियाली आएको थियो। हामी सारा महाधिवेशन प्रतिनिधिहरू अब यहाँबाट जाँदाखेरि नयाँ नेतृत्व, नीति त परिवर्तन गर्छौँ गर्छौँ, हामी नेतृत्व पनि परिवर्तन गरेर जाने हाम्रो चाहिँ दृढ इच्छा छ। अब हलले के भन्छ, सबै साथीहरूको सल्लाह हुँदैछ, हामी सबै साथीहरूको सल्लाह हुँदैछ कि अब शेरबहादुर दाई एक प्रकारले अवकाश लिएर बस्नुभएको मान्छे किन उहाँ फेरि सक्रिय हुँदै हुनुहुन्छ? काबा दिनुभएको छ, काबा पूर्णबहादुर दाईले पाए पनि आफै सबै डिक्टेसन गराउँदै हुनुहुन्छ भन्ने हामी सुन्दैछौँ। दुःख लागेर आएको छ शेरबहादुर दाईप्रति। उहाँ आदरणीय नेता हो, एक जुग बिताउनु भयो। देशमा एउटा के भयो भने हरेक पार्टीमा नि एउटै मान्छे ओहोरदोहोर गरिरहने म्युजिकल चेयर जस्तो, त्यसले वाक्क दिक्क भए कार्यकर्ता। त्यसैको कारण हो जेनजी आन्दोलन। जेनजीले एउटा सन्देश दिएको छ, परिवर्तनको सन्देश, त्यसलाई हामीले आत्मसात गर्नुपर्छ। हिजो सबै बोल्ने वक्ताहरूले भन्नुभयो, महामन्त्रीजीले भन्नुभयो, त्यसले गर्दाखेरि उहाँहरूले छोड्नुपर्छ। अब शेरबहादुर दाईले छोड्नुपर्छ, बस्नुपर्छ अवकाश लिएर। धेरैपल्ट 5 पटक प्रधानमन्त्री भइसक्यो, कत्रो अझै इच्छा राखेको। त्यसले गर्दाखेरि हामी चाहन्छौँ अब नयाँ पुस्ता, अब भनेको गगनको पुस्ता हो, अब भनेको विश्वप्रकाशको पुस्ता हो, हाम्रो पुस्ता हो, नवीन चेहरा र युवा पुस्ता आउनुपर्छ भन्ने हाम्रो भावना हो। अनि काङ्ग्रेस जागेर अगाडि बढ्छ भन्ने छ।
जस्तै अब 10 बजेबाट चाहिँ बन्द सत्र सुरु हुन्छ भनेर भनिएको थियो, 8 बजे भनिएको थियो, पछि 10 बजे समय सार्यो, अहिले तपाईँहरू आउने क्रम जारी छ। कति बजे सम्भावित यो बन्द सत्र सुरु होला र आज सम्भवतः कति बजेसम्म चाहिँ हामी सबै रिजल्टहरूको चाहिँ अपेक्षा गरौँ?
यो 11 बजीदेखि सुरु होला सरदर सरसल्लाह हुन्छ, साथीहरू चिया नास्ता खाँदै हुन्छ, चिया नास्ताको पनि व्यवस्था छ र मलाई लाग्छ 11 बजीदेखि सुरु हुन्छ। र हामी त चाहन्छौँ सायद आन्तरिक वार्ता हुँदै होला। हाम्रो सभापति, आदरणीय सभापति शेरबहादुर दाई अवकाश लिनुपर्छ भनेका छौँ। कमसेकम हिजो यहाँ आउनु पर्थ्यो, उहाँले सम्बोधन गर्नुपर्थ्यो, ल है हात उठाएर, ल है साथी हो, अब यो देश यो पार्टी तपाईँहरूको जिम्मा हो भनेर उहाँले भन्नुपर्थ्यो। यत्रो 62% कम हो, 64 हुँदैछ अरे अहिले दर्तामा भन्ने सुन्दैछु। 64% आएपछि बहुमत त आयौँ नि हामी। नेपाली काङ्ग्रेस साँच्चै भन्यो भने संस्थापन पक्ष यो रह्यो। अब हिजोदेखि यत्रो उत्साह छ साथीहरूमा भने यो परिवर्तनको कुरालाई नकार्नु हुँदैन। अब शेरबहादुर दाईले परिवर्तन आएछ साथीहरूमा, यत्रो देशभरि र मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका साथीहरू आउनुभएको छ।
र उहाँहरूको इच्छा छ कि परिवर्तन गरेर जान्छु भन्ने, त्यसलाई नकारेर बस्नुभयो भने नि उहाँ पनि सकिनुहुन्छ, काङ्ग्रेस पनि सकिन्छ नि। काङ्ग्रेसमा जुन उत्साह आएको छ, हामीले इतिहास मात्रै भनेर हुँदैन नि। हो, हामीले राणा शासन हटायौँ, हामीले संविधान दियौँ, हामीले संविधान बनायौँ, हामीले 62 63 को आन्दोलनको नेतृत्व गऱ्यौँ, माओवादीलाई आफ्नो शान्ति प्रक्रियामा ल्यायौँ। यो हाम्रो त गौरवको कुरा हो। तर त्यसले मात्रै होइन, वर्तमान परिस्थितिमा हामी चल्न सकेनौँ भने जसरी डाइनासोरहरू हराउँदै गए मिल्न नसकेर, पहिले हराए नि, थिए नि, हात्ती हराउन सक्छ चर्न जानेन भने, आहार पाएन भने। हामीले पनि आफ्नो बोली वचन व्यवहारलाई जनउपयोगी बनाएनौँ भने, जनस्तरमा लगेनौँ भने, जनताले रुचाउने काम गरेनौँ भने, परिवर्तनको सन्देश दिन सकेनौँ भने काङ्ग्रेस पनि बोर्डमा मात्रै रहन्छ। त्यसले गर्दा हामी परिवर्तन हुनुपर्छ भन्ने हाम्रो सोच छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी भ्रिकुटी मण्डपमा रहेका छौँ र भ्रिकुटी मण्डपमा नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको आज बन्द सत्र दोस्रो दिनमा रहेका छौँ। विशेष गरेर नियमित महाधिवेशन को मिति तोकिसके पछाडि पनि क्रियाशील सदस्यताहरूको चाहिँ कुनै पनि काम अगाडि नबढ्दाखेरि चाहिँ त्यसको औचित्य समाप्त भएको भनेर विधानको सत्रको धारा 2 अनुसार अहिले दोस्रो विशेष महाधिवेशनको आह्वान गरिएको छ र आज दोस्रो दिनमा हामी छौँ। हिजो उद्घाटन सत्र भएको थियो र आज अहिले यति बेला महाधिवेशन प्रतिनिधिहरू चाहिँ भ्रिकुटी मण्डपमा आउने क्रम चाहिँ जारी छ। हामी महाधिवेशन प्रतिनिधिहरूसँगको संवादलाई जोडिरहेका छौँ। यहाँलाई न्युज 24मा स्वागत छ। यहाँको परिचय?
धन्यवाद। म अमर बराइली, झापा क्षेत्र नम्बर 5 मा महाधिवेशन प्रतिनिधि।
जस्तै अब यहाँहरू चाहिँ यहाँ काठमाडौँसम्म आउनु भएको छ यो विशेष महाधिवेशनको लागि होइन, दोस्रो विशेष महाधिवेशन नेपाली कङ्ग्रेसले गर्दैछ। यहाँहरू के अपेक्षा गर्नुभएको छ? अब यो दोस्रो विधान महाधिवेशन पछाडिको फागुन 21 गते हुने निर्वाचनमा चाहिँ नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ?
अब यो सर्वप्रथम यो भदौ 23-24 को आन्दोलन पछिको परिवर्तित नेपाल भएको छ। समयले कोल्टी फेरेको छ। अब अहिले अब जेनजी पुस्ताहरूको माग अनुसार चाहिँ अब परिवर्तित युग छ। जेनजी पुस्ताहरूको माग र भावना अनुसार नेपाली काङ्ग्रेसले परिवर्तन चाहेको छ र अहिले परिवर्तनको पक्षमा जुन महाधिवेशन, विशेष महाधिवेशन हुन गइराखेको छ, यो एउटा परिवर्तनको पक्षधरहरूले चाहिँ एउटा परिवर्तन चाहेको छ र नयाँ नेतृत्व पनि चाहेको छ।
जस्तै भदौ 23 र 24 गतिको जेनजी आन्दोलनमा चाहिँ आन्दोलन भइरहँदाखेरि चाहिँ नेपाली कङ्ग्रेस सत्ता साझेदार दल थियो होइन, सरकारमा पनि यहाँहरू हुनुहुन्थ्यो र त्यो आक्रोशले चाहिँ पुराना राजनीतिक दलहरूलाई कतै न कतै धक्का दिएको छ र अब चाहिँ स्वीकार्य नहुने अवस्था पनि हामीले देखिरहेका छौँ कि नेपाली कङ्ग्रेस लगायतका अन्य पुराना दलहरूलाई चाहिँ त्यति धेरै रुचाएको नअवस्थामा चाहिँ यहाँले यसो विशेष महाधिवेशन गर्नुभएको छ। महामन्त्री द्वय गगन थापा विश्वप्रकाशले चाहिँ यति धेरै आँट गरेर आफ्नो राजनीतिक जीवनकै सबभन्दा ठुलो निर्णय चाहिँ उहाँले लिनुभएको छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
अब यो के छ भने नेपालमा अब पोलिटिकल सिस्टम भनेको हट्दैन होइन। अब पोलिटिकल सिस्टम हट्दैन। अब जेनजीहरू भनेको सबै राजनीतिक दलमा चाहिँ आउनुपर्छ होइन। अब जेनजीहरूको छुट्टै दल छैन, यहाँले हेर्नु भएको छ, हामीले सुनेका देखेका पनि छौँ। अब जेनजीहरूले चाहिँ विभिन्न राजनीतिक दलमा प्रवेश गरेर जेनजीहरूको मागलाई चाहिँ एउटा संस्थागत रूपले अगाडि बढाउनुपर्छ होइन। र अबको समयको माग पनि त्यही हो।
अब यहाँ 54% चाहिँ हस्ताक्षरै बुझाउनु भएको थियो विशेष महाधिवेशनको पक्षमा असोज महिनामा होइन। अब अहिले पनि हामीले बाहिर देखिरहेका छौँ, अहिले पनि त्यहाँ हस्ताक्षर गर्ने अथवा आफ्नो नाम टिपाउने क्रम चाहिँ जारी छ। अब यो विशेष महाधिवेशन पक्षधरहरूले चाहिँ 60% चाहिँ पुग्छ भन्नुभएको थियो, हामीले कति 62% भन्ने सुन्नमा आएको छ। अब यसले अब 51%कोले चाहिँ विधानले त अब नेतृत्व परिवर्तन गर्न सक्ने क्षमता पनि राख्छ होइन, त्यो पनि गर्न सकिन्छ। के हुन्छ यो बन्द सत्र पछाडि चाहिँ नेतृत्व परिवर्तन भएर अगाडि बढ्ने हो कि नीतिमा चाहिँ अलिकति परिवर्तन गरेर चाहिँ अब नियमित महाधिवेशन गर्ने हो कि के हुन्छ?
अब यो मैले भर्खरै हाम्रो नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ जगदीश नरसिंह केसीसँग अहिले भर्खरै कुरा भएको थियो मेरो। उहाँको भनाइअनुसार चाहिँ अब यो चाहिँ एउटा कार्यविधि पास हुँदैछ आज होइन। विधानमा एउटा धारा थपिन्छ पक्कै पनि होइन। कार्यविधि त्यहाँ चाहिँ विशेष महाधिवेशनको भेलाले चाहिँ अब कार्यविधि पास गरेर नेतृत्व चयन गर्ने भन्ने एउटा चाहिँ कार्यविधि पास हुन्छ। त्यो कार्यविधि आजै बनिन्छ। त्यो कार्यविधि बनिसकेपछि चाहिँ अनि नेतृत्व चाहिँ कसरी परिवर्तन गर्ने भन्ने कुरा चाहिँ त्यो कार्यविधि चाहिँ महाधिवेशनको हलबाट बन्द सत्रले पास गरिसकेपछि अनि त्यस पछाडि नेतृत्व चाहिँ परिवर्तन पक्कै पनि हुन्छ। नेतृत्व परिवर्तन भएन भने अहिलेको माग नै नेतृत्व हो। र विश्व गगनले जुन एउटा राजनीतिक भविष्य कोरेर जुन एउटा विशेष महाधिवेशन उहाँहरू दुईजनाको चाहिँ एउटा नेपाली काङ्ग्रेसको चाहिँ केन्द्रीय समितिमा चाहिँ उहाँले एउटा लडाइँ झगडा गरेर जुन चाहिँ केन्द्रीय महाधिवेशनको विशेष महाधिवेशन माग गर्नुभएको छ, यो विशेष महाधिवेशनको माग भनेकै तपाईँको चाहिँ अब यो नेतृत्व परिवर्तन गर्ने। र उहाँहरूले एउटा कुरा के राख्नु भएको छ भने जबसम्म नेतृत्व परिवर्तन हुँदैन, नेतृत्व परिवर्तन नभएसम्मको लागि चुनावमै आगामी फागुन 21 को चुनावमै सहभागिता नजनाउने भनेर चाहिँ उहाँहरूले प्रतिबद्धता जनाइसकेको कारणले पनि र विशेष महाधिवेशन अहिले उत्सुकता छ। यहाँले अहिले 62% हेर्नुभयो, आज दिनभरि यो दर्ता अहिले भइराखेको छ। मलाई जहाँसम्म लाग्छ 70% आजसम्ममा कट्छ, किनभने नआउने साथीहरू पनि हिजो तपाईँको बन्द सत्रमा हेर्नु भएको छ, धेरै 30 जना केन्द्रीय सदस्य आउनु भएको छ। हाम्रो गोपालमान श्रेष्ठ आउनुभएको छ, डिना सङ्ग्रौला आउनुभएको छ होइन, त्यसपछि फर्मुला मन्सुर आउनुभएको छ, विनोद चौधरी आउनु भएको छ होइन, सुनिल शर्मा, हाम्रो चन्द्र भण्डारी लगायतका नेताहरू हिजो आउनु भएको छ। धेरैजना पनि अझै नेताहरू आज आउनुहुन्छ। मलाई लाग्छ शेरबहादुर देउवाले हिजो यहाँ बन्द हाम्रो उद्घाटन सत्र चलिरहँदा उहाँले एउटा संस्थापन पक्षको केन्द्रीय आफू पक्ष संस्थापन पक्षको एउटा बैठक पनि राख्नु भएको थियो। त्यो भेलाले पनि केही निर्णय गर्यो होला पक्कै पनि। मलाई जहाँसम्म लाग्छ शेरबहादुर देउवाको संस्थापन पक्षका सबै टिमहरू आज आउनुहुन्छ जस्तो मलाई लाग्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद, धन्यवाद।
हामी भ्रिकुटी मण्डपमा रहेका छौँ र हामी महाधिवेशन प्रतिनिधिहरूसँगको संवाद चाहिँ गरिरहेका छौँ। अबको बन्द सत्र पछाडि चाहिँ नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ र अब बन्द सत्रले के निर्णय गर्छ भन्ने विषयमा हामी उहाँहरूसँग संवाद गरिरहेका छौँ। यहाँलाई न्युज 24मा स्वागत छ, यहाँको परिचय।
धन्यवाद। म चेतन पौडेल, नवलपुर जिल्ला क्षेत्र नम्बर 2 को महासमिति सदस्य।
अब यो दोस्रो विशेष महाधिवेशन स्थलमा हामी छौँ भ्रिकुटी मण्डपमा। आइतबारको दिन जसरी उत्साहका पूर्ण रूपमा चाहिँ उद्घाटन चाहिँ समापन भएको छ, उद्घाटन सत्रमा हामीले देखिरहँदाखेरि चाहिँ अब साँच्चीकै नेपाली कङ्ग्रेस चाहिँ परिवर्तनको पक्षमा छ भन्ने खालको एउटा सन्देश बाहिर चाहिँ गएको छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब नेपाली कङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो। प्रजातान्त्रिक पार्टी मात्रै नभएर देशको मियो हो। नेपाली कङ्ग्रेसले नै नेपालमा ठुल्ठुला आन्दोलनहरूको नेतृत्व गरेको छ, प्रजातन्त्र स्थापना गराएको छ, गणतन्त्र स्थापना गराएको छ। त्यसकारण नेपाली कङ्ग्रेसभित्र अहिले जुन खालको नेतृत्वप्रति अविश्वास पैदा भयो, यहाँले बुझ्नुपर्ने कुरा के छ भने नेतृत्वले जब गल्ती गर्छ नेतृत्वलाई फेर्नुपर्छ। हिजो बीपी कोइरालाले पनि भन्नुभएको थियो, यदि नेतृत्वले गल्ती गरेर सहेर बस्ने कार्यकर्ता कि दास हुन् कि उनीहरू बिक्री भएका भेडा बराबर हुन्। त्यसकारण अहिलेको नेतृत्वले जुन खालको स्थिति सिर्जना गरे त्यही अन्तर्गत हिजोको जुन कार्यक्रम भयो तपाईँले देख्नुभयो, अत्याधिक मान्छे उपस्थित देखिएको छ। त्यही भएको कारणले गर्दा अब नेपाली कङ्ग्रेसको नेतृत्व परिवर्तन गर्नुपर्छ।
सर, हामीले भर्खरै मात्र पनि देख्यौँ महामन्त्री विश्व प्रकाश शर्मा चाहिँ हलभित्र प्रवेश गर्दै हुनुहुन्छ। हामी उत्साह पनि देखिरहेका छौँ उहाँ आउने बित्तिकै महाधिवेशन प्रतिनिधिहरूको। जस्तै गगन थापा र विश्व प्रकाशले चाहिँ जुन यो दोस्रो विशेष महाधिवेशन गर्ने भनेर जुन निर्णय गर्नुभएको छ, त्यो निर्णयमा चाहिँ यति धेरै समर्थन चाहिँ हुन्छ होला भनेर सायद संस्थापन पक्षले पनि कल्पना गरेको थिएन। हिजोको उद्घाटन सत्रमै संस्थापन पक्षका धेरै नेताहरूको चाहिँ हामीले सहभागिता पनि देख्यौँ। यसले चाहिँ नेपाली कङ्ग्रेस अब साँच्चीकै रूपान्तरणको पक्षमा छ भन्ने सन्देश गयो।
साँच्चै अब रूपान्तरण हुन्छ भन्ने कुरामा गयो। मैले हजुरलाई एउटा उदाहरण दिन चाहन्छु। यो विशेष महाधिवेशन किन नियमित महाधिवेशनको कुरा हुँदाहुँदै किन विशेष महाधिवेशनमा तपाईँहरू जानुभयो भन्ने धेरै प्रश्नहरू उठेको छ। म यो बारेमा हजुरलाई एउटा उदाहरण दिन चाहन्छु। एकजना महिला आमा बन्न लागिरहनु भएको छ। आमा बन्ने अवस्थामा उहाँलाई हस्पिटल लगिएको छ। हस्पिटलमा लैसकेपछि डाक्टरले उहाँलाई सोध्छ, तपाईँको अवस्था एकदमै नाजुक छ, अब तपाईँलाई अपरेसन गरेर बच्चा जन्माउनु पर्ने परिस्थिति भएको छ, अब के गर्ने भनेर उहाँको आफन्तलाई सोध्दै गर्दा उहाँको आफन्तले के भन्न सक्छ भने, मेरो जो डेलिभरी हुने महिला हो उहाँलाई पनि बचाउनुहोस् र उहाँको बच्चालाई पनि बचाइदिनुहोस् भनेर भनिसकेपछि डाक्टरले त्यहाँ अपरेसन सुरु गर्न सक्छ। अब हाम्रो पनि त्यही हो। हेर्नुहोस्, नियमित महाधिवेशन त्यही राम्रोसँग डेलिभरी भएको भए हस्पिटल लानु पर्दैन थियो नि त। राम्रोसँग नियमित तरिकाले नियमित महाधिवेशन भएको भए पर्दैन थियो। यो विशेष महाधिवेशन भनेको के हो भने त्यो अपरेसन गरेर बच्चा निकाल्नका निम्ति त्यो डेलिभरी गराउन जुन महिलालाई सुरक्षित अवस्थामा लैजान र बच्चालाई पनि सुरक्षित तरिकाले लैजानका निम्ति हामीले जुन खालको प्रयत्न गरेका छौँ यो एकदमै स्वाभाविक छ। नेपालको राजनीतिलाई अब युवा नेताहरूले अगाडि बढाउनुहुनेछ। विश्वप्रकाश गगन जस्ता युवाहरूको पक्षमा नेपाली कङ्ग्रेसका प्रत्येक जिल्लाका महाधिवेशन प्रतिनिधिहरू छन्। अब काङ्ग्रेस अगाडि बढ्छ, प्रजातन्त्रको लागि नेतृत्व परिवर्तन गरेर अगाडि बढ्छ।
जस्तै अब अहिले विश्वप्रकाश शर्मा र गगन थापा जस्तै महामन्त्रीहरूले चाहिँ यो विशेष महाधिवेशनको आह्वान गर्नुभएको छ र प्रतिनिधिहरूले यति धेरै साथ दिनुभएको छ। अब विश्व शर्माको कुरा गर्ने हो भने चाहिँ उहाँ चाहिँ सांसद भए पनि उहाँले कुनै पनि मन्त्री उहाँ सरकारमा जानु भएन, उहाँले युवाहरू आउनुपर्छन् अगाडि सार्नुभयो। गगन थापा एकचोटि मन्त्री बन्नुभयो। तर आरोप चाहिँ के पनि लाग्छ भन्दाखेरि चाहिँ गगन थापाले सपना मात्रै बाँडे, काम गरेनन् भन्ने खालको आरोप र उहाँलाई अझै पनि विश्वास गर्न सकिँदैन भन्ने आम टिप्पणी पनि हामीले सुनेका छौँ। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
काम गर्नको निम्ति पद चाहिन्छ। हेर्नुहोस्, सांसद भएर काम गर्न सकिँदैन। नेपालको परिदृश्य धेरै देख्यौँ, सांसदले केही काम गर्न सक्दैन। उहाँ एकचोटि स्वास्थ्य मन्त्री हुनुभयो 10 महिना। स्वास्थ्य मन्त्री हुँदाखेरि स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तनहरू उहाँले गर्नुभयो, धेरै ठुल्ठुला निर्णयहरू गराउनु भएको छ र नेपालको स्वास्थ्य क्षेत्रलाई साँच्चै भन्ने हो भने उहाँले जतिको काम अहिलेसम्म कसैले पनि गर्न सकेको छैन। एउटा उदाहरण उहाँको त्यो छ। 10 महिनाको कार्यकालमा पनि उहाँले निकै महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। यदि उहाँले यो देशको प्रधानमन्त्री पाउने हो भनेदेखि यो देशमा धेरै राम्रा खालका नीति निर्णयहरूदेखि लिएर काङ्ग्रेसलाई मात्रै होइन, यो देशको सबै जनताहरूको मन जित्न सक्नुहुनेछ। किनकि जब पदमा मान्छे पुग्दैन, हेर्नुहोस्, जब उहाँको टेस्टेड त भएको हो नि त, 10 महिना हामीले टेस्ट त गऱ्यौँ नि त, त्यो 10 महिना टेस्ट गर्दाखेरि कति राम्रो काम गर्नुभयो हेर्नुहोस् त। त्यसैले प्रमाणित हुन्छ गगन थापामा काम गर्ने क्षमता छ, हुटहुटी छ र उहाँलाई काम गर्ने अवसर सबै महाधिवेशन प्रतिनिधिहरूले दिनुपर्छ र अबको भविष्यको पार्टी सभापति गगन थापा हो र भविष्यको प्रधानमन्त्री पनि हो।
यो भदौ 23 र 24 गतेको आन्दोलनलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ? नेताहरूले चाहिँ, नेता कार्यकर्ताहरूले जस्तै भदौ 23 र 24 गतेको जुन सत्ता पलट हुने खालको आन्दोलन भयो र जुन हामी युवा पुस्ताहरूमा आक्रोश देखिरहेका छौँ, युवा पुस्ताहरूले चाहिँ युवा पुस्ता नै अब पार्टीको नेतृत्व गर्नुपर्छ र सरकार संसदमा चाहिँ उहाँहरूको उपस्थिति चाहिँ हुनुपर्छ, बढी हुनुपर्छ भनेर उहाँले माग पनि गरिरहनु भएको छ। जेनजी आन्दोलनको जुन भावना छ पुस्तान्तरणको, रूपान्तरणको र देश विकासको, सुशासनको, विशेष गरेर भ्रष्टाचार नियन्त्रण र सुशासनको जस्तो उहाँहरूको नारा छ, त्यसमा चाहिँ नेपाली कङ्ग्रेस अब कसरी अगाडि बढ्छ? यो बन्द सत्र, यो जुन नीति यहाँले अब परिवर्तन गर्दै हुनुहुन्छ र नेतृत्व परिवर्तनसम्मको आवाज उठिरहेको छ, अबको इलेक्सनमा चाहिँ अथवा अबको प्रतिनिधि सभामा चाहिँ नेपाली कङ्ग्रेसले युवाहरूलाई कसरी अगाडि सार्छ?
अब हजुरले देख्नु भएको छ नेपाली कङ्ग्रेसका इतिहास बोकेका नेताहरू हुनुहुन्छ, उहाँहरूलाई हामी गाली गर्न चाहँदैनौँ। एउटा कर्मचारी पनि उमेर हदको कारणले ऊ कर्मचारी भइसकेपछि अब काम गर्न सक्दैन भनेर उहाँलाई निकालिन्छ। एउटा ड्राइभरको लाइसेन्स दिन पनि उमेर भयो, उसले आँखा देख्दैन, गाडी चलाउन सक्दैन, त्यसलाई लाइसेन्स दिनु हुँदैन भनेर 60 वर्ष कटेपछि हामीले बिदा गर्ने चलन छ नि त। तर राजनीतिमा त्यो भएन, तर हुनुपर्थ्यो। किनभने वर्षौँ वर्ष जब 48-49 वर्षदेखि पद पाउने व्यक्तिले काम गर्न नसकेका नेताहरूले अब 80 वर्ष कटेपछि काम गर्न सक्छन्? सक्दैनन्। त्यसकारण अब कङ्ग्रेसभित्र विद्रोह भयो, देशमा विद्रोह भयो। त्यो किनभने नेताहरूकै कारणले विद्रोह भएको, उहाँहरूले काम गर्न सक्नु भएन, उहाँले डेलिभरी दिन सक्नु भएन, नेपाली जनताको चित्त बुझ्ने वातावरण बन्न सकेन। तपाईँ 12 क्लास पास गरिसकेपछि विदेश जाने जो युवाहरूको सोच पलायो, त्यो किनभने देशमा बस्ने परिस्थिति बन्न सकेन, रोजगार सिर्जना हुन सकेन, देशले राम्रो प्रगति गर्न सकेन। त्यसको विरुद्धमा युवाहरूले जुन आन्दोलन गर्नुभयो त्यो आन्दोलन वास्तवमै भन्ने हो भने हरेकको घर घरमा छन् जेनजी। फेरि हेर्नुहोस्, हाम्रै बच्चाहरू हो जेनजी। जेनजी भनेको एउटा पार्टी होइन के, हाम्रो छोराछोरी पनि जेनजी हो। उहाँहरूको बिचमा पनि उहाँहरूले पनि भनिरहनु भएको छ, तपाईँहरूको नेतृत्वले काम गर्न सकेन, नेताहरूले काम गर्न सकेन, पार्टीले काम गर्न सकेन। म त भन्छु पार्टीलाई दोष दिने ठाउँ छैन, हेर्नुहोस्, नेतालाई दोष दिने हो। किनभने एउटा सुन्तलाको बुटमा सुन्तला फल्छ, तर एउटा सुन्तला कुहुन सक्छ नि त। सुन्तला कुयो भने के रुखै काटेर फालिदिने होइन नि त। जुन कुहिएको सुन्तला छ त्यो सुन्तला टिपेर हामीले फालिदिने हो के। यदि अरू राम्रो सुन्तला हामीले राखेर राम्रो गर्न सक्यौँ भने अर्को वर्ष राम्रो हुनसक्छ, अर्को वर्ष राम्रो हुनसक्छ, त्यो वर्षलाई हामीले सक्दिने हो। त्यसकारण अब हामीले नेतृत्व परिवर्तन गरेर जानुपर्छ। हिजो भएका नेताहरूबाट काम नभएकै हो। हेर्नु, हामीलाई पनि थाहा छ, हामीले केही पाएका छैनौँ, हामीले खोजेका पनि छैनौँ। काङ्ग्रेसले खोजेको के हो भने, हामीले खोजेको के हो भने प्रजातन्त्र मजबुत हुनुपर्छ, देश मजबुत हुनुपर्छ, विदेशीको गुलाममा हुन हुँदैन भन्ने हाम्रो माग हो। र जेनजीको आन्दोलन पनि त्यही हो, अब देशमै रहेर देशमै बसेर काम गर्नुपर्छ भन्ने युवाहरूको माग पनि हो।
यहाँहरूको पार्टी सभा, वर्तमान पार्टी सभापतिले चाहिँ यो फुटाउने खालको एउटा सक्रिय समूहले चाहिँ कङ्ग्रेसमा चाहिँ यो विधान, यो दोस्रो विशेष अधिवेशनदेखि लिएर सबै गराइरहेको छ। यो कङ्ग्रेस चाहिँ बाहिर कतै चलखेल भएर फुटाउने खालको चाहिँ रणनीति छ भनेर पनि उहाँले आङ्कलन गर्नुभएको छ। उहाँले कतै बैठकमा पनि भन्नुभएको छ। हो साँच्चीकै कङ्ग्रेसलाई चाहिँ कसरी चलाइरहेको छ कि यो फुटोस् भनेर?
एउटा राजनीतिक पार्टीमा खेल्न सक्ने शक्तिहरू धेरै हुन्छन् हेर्नुहोस्, तर खेल्यो भनेर खेलिने होइन। काङ्ग्रेस फुट्नु हुँदैन, म भन्छु, अहिले पनि भन्छु, काङ्ग्रेस फुट्नु हुँदैन, काङ्ग्रेस जुटेर जानुपर्छ। किनभने देशको मुहार फेर्ने पार्टी भनेकै कङ्ग्रेस हो। हेर्नुहोस्, अहिले यो च्याउ उम्रे चाहिँ पार्टीहरू उम्रिएका छन्, ती पार्टीहरूबाट देशले निकास निस्कन सक्दैन, किनकि उनीहरूसँग भिजन छैन, केही पनि छैन। हेर्नुहोस्, अहिले युवा भन्दैमा भिजन छ भन्ने होइन नि त, भिजन भएका युवाहरू आएको भए हुन्थ्यो। तर काङ्ग्रेसभित्र गगन थापाहरू, विश्वप्रकाशहरूले जुन प्रयत्न गर्नुभयो नि, त्यसको विरुद्धमा शेरबहादुर दाई हुनुहुन्थेन।
तर त्यहाँभित्र जुन 6 भाइ 7 भाइ भन्ने गरिएको छ नि, काङ्ग्रेसलाई समाप्त गर्ने एउटा किरा, म त भन्छु किराहरू हुन् तिनीहरू। काङ्ग्रेस समाप्त गर्ने, आफ्नो मात्रै रोजीरोटी हेर्ने र आफू मात्रै धनी हुने, आफू मात्रै अगाडि बढ्ने, त्यस्तो खालको परिस्थिति बनाएका छन्। उनीहरूबाट अब नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले उनीहरूलाई नेता मान्न जाने पनि छैनन् र अब परिवर्तनको वाहक युवा हो, युवाबाट परिवर्तन हुन्छ। काङ्ग्रेसलाई मिलाएर लानुपर्छ, काङ्ग्रेसलाई फुटतिर लाने होइन, काङ्ग्रेसलाई जुटतिर लाने हो। काङ्ग्रेसले फेरि नेतृत्व गर्नुपर्छ यो देशको। त्यसकारण अब फुट्ने हुनसक्छ, कसैले भन्ला, कसैले कल्पना गर्ला, किनभने काङ्ग्रेसलाई राम्रो नदेख्ने शक्ति पनि त छ नि त। तिनै शक्तिहरू सलबलाउन सक्छन्, सलबलाएको भरमा काङ्ग्रेसलाई फुटाल्नु हुँदैन, काङ्ग्रेस फुट्दैन।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हुन्छ, हामी यति बेला भ्रिकुटी मण्डपमा रहेका छौँ र भ्रिकुटी मण्डपमा नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको दोस्रो दिन आज बन्द सत्र अब केही बेरमा सुरु हुनेछ। 10 बजीबाट सुरु हुने भनेको बन्द सत्र अहिले सुरु भएको छैन, तर यद्यपि हामीले केही बेर अगाडि मात्रै महामन्त्री विश्वप्रकाश शर्माको हामीले यहाँ उपस्थिति देखेका छौँ र महाधिवेशन प्रतिनिधिहरूको आउने क्रम पनि जारी छ। हामी संवाद गरिरहेका छौँ महाधिवेशन प्रतिनिधिहरूसँग। अब नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ र यो बन्द सत्रले चाहिँ के निर्णय गर्छ भन्ने विषयमा हामी संवाद गरिरहेका छौँ। यहाँलाई न्युज 24 स्वागत छ। यहाँको परिचयबाट।
म अब्दुल सत्तार, केन्द्रीय सदस्य, नेपाली कङ्ग्रेस।
जस्तै नेपाली कङ्ग्रेसको बन्द सत्र आज होइन अब केही बेरमा सुरु हुन्छ। हामीले महाधिवेशन प्रतिनिधिहरू आएको देखिरहेका छौँ र हिजो यहाँ उद्घाटन चलिरहँदाखेरि चाहिँ संस्थापन पक्षका नेता यहाँहरूको वर्तमान सभापति शेरबहादुर देउवाले चाहिँ आफ्नो निकटका नेताहरू बोलाएर चाहिँ उहाँले बैठक गर्नुभएको छ। त्यो बैठक पछाडि आज बिहान बन्द सत्र हुँदैछ। यहाँहरूले यो बन्द सत्रबाट के अपेक्षा गर्नुभएको छ?
बन्द सत्रले नेपाली काङ्ग्रेसलाई एक ढिका बनाएर लान्छ। सबैभन्दा पहिला सबै साथीहरू सुझबुझका साथीहरू हुनुहुन्छ, जति पनि हाम्रा महाधिवेशन प्रतिनिधिहरू आउनु भएको छ, उहाँले पार्टीको चिन्ताका लागि, नेताको चिन्ताको लागि होइन, पार्टीको चिन्ताका लागि आउनुभएको छ र पार्टीलाई एक ढिका बनाएर कसरी लाने भन्ने निर्णय हुन्छ। आज
नेतृत्व परिवर्तनको सम्भावना चाहिँ कति छ?
नेतृत्व परिवर्तनको सम्भावना पनि हललाई नै जिम्मा दिउँ। अहिले महामन्त्रीले हिजो भनिसक्नु भएको छ धेरै कुराहरू, त्यस कारणले नेतृत्व परिवर्तन होला नहोला, गर्ने नगर्ने भन्ने पनि यो आजको बन्द सत्रमा साथीहरूबाट आउने सल्लाह सुझाव बाट नै त्यो निर्णय गर्छ, कुनै नेतृत्वले निर्णय गर्दैन। अर्को कुरा के हो भने नेपाली काङ्ग्रेसका हरेक क्रियाशील सदस्यहरूदेखि लिएर महाधिवेशन प्रतिनिधिहरू जति आउनु भएको छ, सबैको एउटा मात्रै चाहना के छ भने पार्टी रूपान्तरण हुनु पर्यो। रूपान्तरण भएर नगइसकेपछि हामी फेरि निर्वाचनमा, सामान्य भएको निर्वाचनमा जान सक्ने अवस्था कमजोर हुन्छ। त्यस कारणले निर्वाचनलाई परिणाममुखी बनाउनका लागि पनि हामीले नयाँ नेतृत्वसहित जानुपर्छ निर्वाचनमा भन्ने धेरै साथीहरूको मत छ। त्यसलाई केही साथीहरूले अथवा तपाईँले भने जस्तै संस्थापन पक्षले जुन किसिमको मिटिङ गर्ने, यसलाई हुन नदिने भन्ने कुराहरू छ, त्यस्तो रहँदैन। मिटिङ गर्न पाउने उहाँको अधिकार भयो, तर निर्णय चाहिँ हाम्रो सामूहिक हुन्छ र पार्टी एक ढिका भएर जान्छ।
जस्तै 2079 सालको यो आम निर्वाचन र त्यसैगरी प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा चाहिँ जति कङ्ग्रेस हुन त पहिलो पार्टी भए पनि प्रतिनिधि सभामा अपेक्षाकृत रूपमा चाहिँ सिट ल्याउन नसक्दाखेरि यहाँहरूको समीक्षा बैठक पनि भएको थियो र त्यस बैठकमा आफ्नै कुराहरू छन्। तर त्यस पछाडि चाहिँ महामन्त्री गगन थापाले चाहिँ अब हामी इलेक्सनमा जाँदाखेरि कुनै पनि पार्टीसँग गठबन्धन नगर्ने, हामी एक्लै निर्वाचनमा जाने भनेर जुन उहाँले प्रस्ताव पेश गर्नुभएको थियो त्यो प्रस्ताव उप छलफल नै छ होइन। तर राष्ट्रसभाको निर्वाचनमा फेरि कङ्ग्रेसले चाहिँ अब एमालेसँग गठबन्धन गरेर अगाडि जाने भनेर एउटा निर्णय गरिसकेको छ। सूची नै पठाएर उम्मेदवारहरू दर्ता भइसकेका छन्। यो अवस्थालाई चाहिँ कङ्ग्रेसले कसरी हेरेको छ? यहाँहरूले कसरी हेर्नु भएको छ?
यो वास्तवमा के छ, राष्ट्रिय सभाको एउटा दौर थियो, त्यो सकियो। अब त्यसलाई धेरै सिट पनि थिएन, त्यो 18 सिट थियो। त्यसमा फेरि त्यो एकदमै पब्लिकमा गएर भोटिङ हुने पनि छैन, त्यो सर्टेन पर्सेन्टले भोट गर्ने भएको हुनाले त्यसमा गठबन्धन होइन, यो सहमतिका साथमा अगाडि बढेको हो। र आउने निर्वाचन जुन आम निर्वाचन छ, आम निर्वाचनमा चाहिँ नेपाली कङ्ग्रेस एक्लै लड्नुपर्छ। जस्तै तपाईँले अलिकति ब्याकग्राउन्डमा भन्नुभयो, यो ठुलो पार्टी भएर पनि कार्यकर्ताले ठुलो पार्टी भएको अनुभूति गर्न पाएका छैनन्, त्यो कुरो सबै कार्यकर्ताले बुझेका छन्। त्यस कारणले यो पार्टीलाई ठुलो बनाउनको लागि कार्यकर्ताहरूले म ठुलो पार्टी हुँ भन्ने कुरा चाहिँ अनुभूति गर्ने गरेर हामी जान्छौँ र गठबन्धन नगरिकन नेपाली कङ्ग्रेस आउने निर्वाचनमा जानुपर्छ भन्ने अधिकांश प्रतिनिधिहरूको इच्छा छ र केन्द्रीय समितिमा पनि गठबन्धन नगरिकन जानुपर्छ भन्ने कुराहरूको ठुलो चाहिँ मत छ।
जस्तो अब हामीले हिजो पनि हामी महाधिवेशन स्थलमै थियौँ यहाँनिर उद्घाटन सत्रमा र अझ पनि बन्द सत्र सुरु हुँदैछ र धेरै महाधिवेशन प्रतिनिधिहरू चाहिँ नेतृत्वसँग अलिकति असन्तुष्ट र उहाँको अलिक काम गराइ चाहिँ भएन भनेर हामीले उद्घाटन सत्रको अभिव्यक्तिहरू पनि सुन्यौँ, नेताहरूले पनि त्यो हिसाबले भन्नुभयो। जस्तै आम कार्यकर्ताहरूले चाहिँ नेतृत्वबाट के अपेक्षा गर्नुभएको थियो? हुन त उहाँले लामो समयसम्म एउटा पार्टीको नेतृत्व गरिरहँदाखेरि चाहिँ अब त्यसलाई प्रोग्रेस भएन भन्ने आफ्नो ठाउँमा छँदैछ, तर नेतृत्वको अहिलेको वर्तमान परिस्थितिमा कमजोरी चाहिँ कहाँ रह्यो?
कमजोरी के भयो भनेदेखि पहिला हामी जनमुखी हुन्थ्यौँ, पार्टीका नेताहरू जनमुखी हुन्थे, निर्णयहरू जनमुखी हुन्थे, होइन? त्यस कारणले यो पार्टी तपाईँको यो राष्ट्रको मूल चाहिँ मेरुदण्ड हो राजनीतिक रूपमा र यो राष्ट्रलाई नै कुन बाटोमा लाने भन्ने निर्णय गर्ने नेपाली काङ्ग्रेस थियो। र पछिल्लो समय के भयो भने मूल नेतृत्व केन्द्रित भयो। त्यस कारण मूल नेतृत्व केन्द्रित भएपछि अहिले कार्यकर्तामा भएको चाहिँ जुन आएको छ रुष्टता, त्यो रुष्ट चाहिँ केन्द्रीकृत भयो कि पार्टी जनतामा जान सकेन, केन्द्रमा खुम्चिएर आयो पार्टी। त्यस कारणले यो अहिले जुन किसिमको चाहिँ रुष्ट देख्नुभयो तपाईँले, हिजोको भिड जुन देख्नुभयो अथवा आजका चाहिँ तपाईँको धन्दै धन्दै तपाईँको चाहिँ अब यो 60%को हाराहारीमा चाहिँ महाधिवेशन प्रतिनिधिहरू आउनुभएको छ, त्यो यो नेतृत्वप्रतिको रुष्टता हो, यो पार्टीप्रतिको रुष्टता होइन।
जस्तै हिजो महामन्त्री गगन थापाले आफ्नो भाषणमा भनिरहनु भएको थियो, अब चाहिँ जुन तल्लो तहको जुन नेतृत्व हुनुहुन्छ अथवा कार्य समिति सदस्य जो हुनुहुन्छ उहाँहरूले चाहिँ नेतालाई नमस्कार गर्ने होइन कि उहाँलाई अभिनन्दन गर्ने होइन कि माथि नेतृत्वले चाहिँ तपाईँहरूको कुरा सुन्छ भनेर उहाँले जुन पोजिटिभ खालको एउटा अभिव्यक्ति दिनुभएको थियो, त्यसले चाहिँ अब नेपाली कङ्ग्रेसभित्र एउटा उत्साह पनि देख्यौँ हामीले। हिजो त्यत्रो ठुलो जनसमर्थन पनि रह्यो, महाधिवेशन प्रतिनिधिदेखि लिएर शुभेच्छुकहरू पनि हामीले उपस्थिति देख्यौँ। त्यसले चाहिँ अब नेपाली कङ्ग्रेस साँच्चीकै रूपान्तरणको पक्षमा छ र नेतृत्व परिवर्तन गरेर आगामी चुनावमा चाहिँ नयाँ नेतृत्वसहित जान्छ भन्ने आम चाहिँ नेता कार्यकर्ता कङ्ग्रेसकै र आम जनताले चाहिँ अपेक्षा गर्नलाई चाहिँ अब गलत हुन्छ कि हुँदैन?
होइन, यसमा गलत छैन। जब कार्यकर्ताहरूले नेतृत्व परिवर्तन गरेर जानुपर्छ भन्ने कुरा गर्छ, नेताले त्यसलाई स्वीकार गरेर अगाडि जाँदाखेरि पार्टी एक ढिका बनाएर जाने हो। मैले अघि नै पनि भने, पार्टी एक ढिका बनाएर जाने बाटो भनेको अहिलेको जुन चाहिँ तपाईँको महाधिवेशन प्रतिनिधिहरूको जुन इच्छा छ, उहाँहरूको जुन चाहना छ, नेतृत्वप्रतिको जुन रुष्टता छ, त्यसलाई समाधान गर्ने एउटा मात्रै उपाय के हो भने यो अहिलेको जुन विशेष महाधिवेशन छ यसलाई पार्टीले ओन गर्ने र हामी सबै एकै ठाउँमा बसेर जाने भन्ने उद्घोष गरेर हामी जान सक्यौँ भने हामी ठुलो पार्टी पनि बन्छौँ, जनताको इच्छा चाहना अनुसारको पार्टी पनि बन्छौँ।
हुन्छ, यसलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद, धन्यवाद।
हुन्छ, हामी भ्रिकुटी मण्डपमा रहेका छौँ र भ्रिकुटी मण्डपमा आज नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको दोस्रो दिन बन्द सत्रमा हामी रहेका छौँ र हामी महाधिवेशन प्रतिनिधिहरूसँग संवाद गरिरहेका छौँ। हामी संवादको क्रमलाई पुनः जोड्छौँ यहाँको परिचयबाट।
मोहम्मद साहबुद्दिन, नेपाली काङ्ग्रेस पर्सा क्षेत्र नम्बर 2 को सभापति हुँ।
जस्तै अब सभापति हुनुहुँदो रहेछ होइन, यहाँ चाहिँ अब हामीले पछिल्लो एक हप्तामा चाहिँ यो विज्ञप्ति आउनेदेखि लिएर कसैलाई जानुहोस् भन्ने कसैलाई नजानुहोस् भन्ने यो लामो विज्ञप्तिबाजी चल्यो र आज हामी दोस्रो बन्द सत्रको दोस्रो दिनमा छौँ। यो विशेष महाधिवेशन हुन्छ कि हुँदैन भन्ने एउटा अन्यलताका बीच बन्द सत्र भइरहेछ। यहाँले के अपेक्षा गर्नुभएको छ जिल्ला सभापतिहरू र यहाँको जिल्लाको जुन सदस्यहरू हुन्छ उहाँले के अपेक्षा गर्नुभएको छ यहाँबाट विशेष गरेर?
यो महाधिवेशन, विशेष महाधिवेशन हुन्छ हुँदैन अन्यलको बावजुद पनि यो नेपाली काङ्ग्रेसको यो दोस्रो महाधिवेशन विशेष महाधिवेशन हुँदै गर्दा यो जनतामा एउटा कार्यकर्ता नेताहरूमा उत्साह बढेको छ। नेपाली काङ्ग्रेस नीति होइन नेतृत्वको परिवर्तन खोजी गरिरहेको छ। नेपाली काङ्ग्रेसमा यो राणा राजालाई फालेको नेपाली काङ्ग्रेस आज आएर नेपाली काङ्ग्रेस बैशाखी लिएर हिँड्नुपर्ने बेला आएको छ। घरि सूर्यमा भोट हाल, घरि हँसिया हतौडीमा भोट हाल, कहिले घरि यो छातामा भोट हाल। बीपीले देखेको सपना र बीपी कोइरालाले देखेको यो आदर्श र दूरदर्शी भन्ने नेपाली काङ्ग्रेसको सिद्धान्त मूल्य मान्यताबाट हामी उत्प्रेरित भएर हिँड्ने एउटा नेपाली काङ्ग्रेसको आम कार्यकर्ता भएको नाताले पनि यो कुरो चाहिँ अब गठबन्धन उसलाई भोट हाल, काङ्ग्रेस हामी कार्यकर्ता हौँ, काङ्ग्रेस बीपीको सिद्धान्त लिएर काङ्ग्रेस भएका हौँ, त्यसकारण हामी अन्यन्त कुनै दललाई पनि भोट हाल्ने छैनौँ।
अब यो बन्द सत्र अब केही बेरमा सुरु हुन्छ। यो बन्द सत्रले चाहिँ अब नीति मात्रै चाहिँ परिवर्तन गरेर अगाडि बढ्छ कि नेतृत्व परिवर्तन पनि गर्छ, हलले के डिसाइड गर्छ?
यो विशेष महाधिवेशन अहिले वन सत्रले नीति पनि परिवर्तन हुन्छ। नीति त नेपाली काङ्ग्रेसको यतिकै राम्रो छ, बीपीले बनाएको आदर्श यो सिद्धान्तबाट उत्प्रेरित भएको नेपाली काङ्ग्रेस यतिकै राम्रो छ, तैपनि नेतृत्वको परिवर्तनको खोजी हो। हामी भन्छौँ नेतृत्वपन्थीलाई खुट्टा नकमाउनलाई, खुट्टा नकमाएर दृढ सङ्कल्पका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। नेपाली काङ्ग्रेसको कार्यकर्ता, आम देशभरिका कार्यकर्ताहरू तपाईँहरूको साथमा छ। गगनजी र विश्वजीलाई हामी यही वन सत्रबाट आह्वान र भन्न पनि चाहन्छु उहाँहरूलाई।
चाहिँ यो 14औं महाधिवेशनको रेसमा हुनुभएका एकजना सभापतिले चाहिँ हिजो मात्र अभिव्यक्ति दिनुभएको छ कि 60% त कुनै पनि हालतमा उहाँहरूले पुर्याउनै सक्नुहुन्न, 40% हुन्छ भनेर भन्नुभएको थियो। अब अहिले हामीले 64% भनेको सुनेका छौँ। यो एक्ज्याक्ट तथ्याङ्क त होइन, तर 64 भन्ने चाहिँ अपुष्ट चाहिँ छ अहिलेसम्म तथ्याङ्क। यसले चाहिँ कङ्ग्रेस चाहिँ रूपान्तरणको पक्षमा छ भन्ने देखाउँछ।
निश्चित रूपमा तपाईँलाई यो अरूले के मनगढन्त कुरा गरे गरे गरेनन् त्यो कुरो हामी भन्न जान्दैनौँ, तर अहिले डाटाको हिसाबले 64 पोइन्ट कति भएछ। तपाईँ उहाँहरूले मनगढन्त कुरा गर्ने, छेक्ने, महाधिवेशन प्रतिनिधिहरूलाई तिमीहरू नजाऊ, जानु भएन, पार्टीको विभिन्न पङ्क्तिबाट चाहिँ यो दबावमूलक जुन कार्यक्रम जो भइरहेको छ त्यसको बावजुद पनि देशभरिका हिमालदेखि पहाड तराईसम्मका नेपाली काङ्ग्रेसका आम कार्यकर्ताहरू अहिले महाधिवेशन विशेष महाधिवेशनको पक्षमा छन् र त्यसकारण यो तपाईँको डाटाले पनि बताइरहेको छ।
आम यत्रो यो भिड जमात जुन देखिरहनु भएको छ हिजो उद्घाटन सत्रमा भ्याइ नभ्याइ रातिसम्म अबेरसम्म पनि यत्रो जनताहरू आफ्नो नेतृत्व परिवर्तन गर्नका लागि यस विशेष महाधिवेशनमा आएका हुन् र विशेष महाधिवेशनले नेतृत्व परिवर्तन निश्चित रूपमा गर्छ।
जस्तै 2058 सालमा जसरी नेपाली कङ्ग्रेस विभाजन भयो, त्यस पछाडि चाहिँ कङ्ग्रेस कहिले पनि गुटबाट चाहिँ मुक्त हुन सकेन। यो ऊ गुट बनाएको छ, उपगुट बनाएको छ, बेग्लै समूह छ, संस्थापन इतर संस्थापन पक्ष भनेर चाहिँ यो गुटले चाहिँ कङ्ग्रेस सकायो, कम्युनिस्ट गुटले यो कङ्ग्रेस चाहिँ गुटले सकायो भन्ने यो आम टिप्पणी छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, यो बीपी कोइरालाले बनाएको पार्टी गणेशमान, सुवर्ण शमशेर, गिरिजाप्रसाद कोइराला, किसुनजी, यो गुट काङ्ग्रेसको अहिले होइन उहिलेदेखि नै आइरहेको छ। मुहान जतिसुकै भए तापनि गुट अपगुट यो काङ्ग्रेसमा हामी आम कार्यकर्ताको नाताले पनि भन्न चाहन्छौँ यो गुट यो काङ्ग्रेसमा सकिँदैन। किन अनुशासनको कमी कमजोरी छ, कारवाही हुँदैन, कारवाही नभएपछि मान्छे यतिकै उदानिन्छ। त्यसकारण यो गुट त चलिरहन्छ, तर नीति र नेतृत्वको कुरोमा जहाँसम्म सवाल हो, हामीले काङ्ग्रेस नेपाल विद्यार्थी सङ्घबाट आएका हौँ, तैपनि हामी नेपाली काङ्ग्रेसको रुख र चारतारलाई चिन्छौँ। तर आजको परिवेशमा यो विगतको चुनावमा, आम चुनावमा नेपाली काङ्ग्रेसले जुन गठबन्धन गर्यो, मेयरमा जसपालाई देऊ, सांसदमा प्रदेश सांसदमा उसलाई देऊ, एमालेलाई देऊ, त्यो गठबन्धनले होइन। काङ्ग्रेस आफै राजा राणासँग लडेको पार्टी हो। बैशाखीमा हिँड्दैन, काङ्ग्रेस आफ्नो दलमा आफ्नो बलमा खडा हुने हो। काङ्ग्रेसले आफ्नो नेतृत्वमा पहिचान गरेर काङ्ग्रेस आमूल परिवर्तनको पक्षमा, देशको आमूल परिवर्तनको सम्बन्धमा यो नेपाली काङ्ग्रेस दृढ भएर आफै सङ्कल्प गरेर एक्लै उम्मेदवारी दिनुपर्दछ। यो गुट गुट उपगुट त चलिरहन्छ काङ्ग्रेसमा। यो त यो अहिले होइन, गणेशमान गिरिजाप्रसाद किसुनजीको पालादेखि नै यो गुट अपगुट चलिआएको छ, लामो यो चलिरहन्छ, निश्चित रूपमा चल्छ।
लामो लेगेसीमा गुट पनि लामो लेगेसी
र रहेको कुरो हो, नेतृत्व जुन पन्थी हुन्छ नि उसले काङ्ग्रेसलाई हाँक्न सक्नु पर्यो। त्यसकारण नेतृत्व जुन अहिले विश्वप्रकाश र गगनजीको नेतृत्व जुन आउन लाग्छ, यसले चाहिँ आमूल परिवर्तन ल्याउँछ। नेपाली काङ्ग्रेस होइन, नेपाली जनतालाई मुक्तिबाट यो गठबन्धन विविध कुराहरूबाट चाहिँ मुक्ति पार गर्छ भनेर मैले विश्वास लिएको छु।
भदौ 23 र 24 गतिको जेनजी आन्दोलन हुँदैन थियो भने पनि सायद नेपाली कङ्ग्रेसमा यति छिटै नेतृत्व परिवर्तन गरौँ भनेर यो बहस पनि सृजना हुँदैन थियो होला। विशेष महाधिवेशन पनि हुने सम्भावना कम रहन्थ्यो। हुन त नियमित महाधिवेशनको समय पनि आइसकेको थियो। अब यहाँ नेपाली कङ्ग्रेसमा कहिले पनि नियमित रूपमा महाधिवेशन भएको त इतिहासै छैन, झगडा नगरिकन त महाधिवेशन हुँदै हुँदैन। तर हामीले देखिरहेका छौँ तपाईँसँगै युवाहरू पनि हुनुहुन्छ, युवाहरूको अपेक्षा चाहिँ के छ, यहाँहरूसँग के अपेक्षा गर्नुहुन्छ? उहाँहरू यहाँ समर्थन गर्न यहाँसम्म आउनु भएको छ। अब चाहिँ युवा पुस्तालाई चाहिँ हस्तान्तरण गरेर अब चाहिँ नेपाली कङ्ग्रेसलाई चाहिँ आम जनताले विश्वास गर्ने पार्टी बनाऊ जस्तो चाहिँ यहाँलाई लाग्दैन?
निश्चित रूपमा यो नेपाली काङ्ग्रेसले जुन जेएनजी मुभमेन्टको पछि आएर नेपाली काङ्ग्रेसमा जुन एउटा ऊर्जा र जोस जागर साहस जुन उत्पन्न भएको छ, यो यसले निश्चित रूपमा परिवर्तन ल्याउँछ। र आउने दिनमा हिजो नै हाम्रो उद्योगपति विनोद चौधरीजीले पनि मञ्चकै उद्घाटन सत्रमै उहाँले सम्बोधन गर्दा भन्नुभएको छ, 50% युवाहरूलाई हामी चाहिँ नयाँ अनुहार हेर्न चाहन्छौँ। यो काङ्ग्रेसको नेतृत्व पनि परिवर्तन हुनुपर्छ।
भाषणमा मात्रै सीमित हुने हो कि?
होइन, निश्चित यो आउने विशेष महाधिवेशनबाट जुन सभापति जुन आउनुहुन्छ हाम्रो गगनजीले, यिनले दृढताका साथ गरेर सङ्कल्पका साथ गरेर देखाउनुहुन्छ आम नेपाली जनताको मुक्तिको लागि, आम नेपाली काङ्ग्रेसको कार्यकर्ताको लागि उहाँले जुन अठोट र साहस एउटा पार्टी सभापति आदरणीय शेरबहादुरजीसँग जुन टसल गरेर उहाँ यहाँसम्म पुग्नुभएको छ, यसले पनि निश्चित रूपमा यो भोलिको दिनमा दिशानिर्देश गर्नेछ भनेर यहाँलाई म विश्वास दिलाउन चाहन्छु।
जस्तै नेपाली कङ्ग्रेसले चाहिँ दुई पटक चाहिँ बहुमतै ल्याएर सरकार पनि निर्माण गरेको छ। त्यस पछाडिका निर्वाचनहरूमा कुनै पनि एउटा दलको चाहिँ बहुमत आएको छैन र यसभन्दा अगाडि नेपाली कङ्ग्रेस पहिलो पार्टी थियो। यहाँहरूले पटक पटक संसदमा नि उहाँहरू जानुभएको छ, यहाँले सरकारको नेतृत्व पनि गर्नुभएको छ, यहाँहरूको वर्तमान सभापति 5 पटक प्रधानमन्त्री पनि भइसक्नु भएको छ। अब यद्यपि उहाँको आफ्नो ठाउँमा छँदैछ। अब चाहिँ नेपाली कङ्ग्रेसलाई किन विश्वास गर्ने? भदौ 23 र 24 गतेको आन्दोलन भइरहँदाखेरि पनि यहाँहरू सत्ता साझेदार दलका रूपमा चाहिँ नेपाली कङ्ग्रेस थियो र यहाँहरूको सभापति चाहिँ प्रधानमन्त्रीको पालो पर्खेर बस्नु भएको थियो।
हेर्नुहोस्, यो निश्चित रूपमा जुन हुने कुरो तपाईँले भने हो, पार्टी सभापतिले प्रधानमन्त्रीको पालो कुरेरै बसेका हुन्। यो जेएनजी मोमेन्टको एक दिन अगाडि उहाँले ओलीजीलाई सोसल मिडियामा जुन निषेध गरिएको छ सञ्चार माध्यमबाट, अहिले युवा विद्यार्थीहरू भाइ बहिनीहरूको धेरै क्लास अनलाइन क्लास भइरहेको छ। यो सोसल मिडियाले गर्दा पनि यसले पनि एउटा युवाहरूमा ऊर्जा जोस जाँगर जुन उत्पन्न भयो, यो जेएनजीको मोमेन्ट नै हो। त्यसकारण उहाँहरूले भावनाको कदर गर्नुपर्छ। सोसल मिडियामा उहाँ बन्देज गरेर निषेधको राजनीति गरेर पनि हुन्छ। देशको एउटा प्रधानमन्त्रीले जबकि धेरै क्लासहरू अनलाइन क्लास भइरहेका छन्, विद्यार्थी भाइ बहिनीहरू शिक्षा दीक्षा यो सबमा गर्नु हुँदैन। तर शेरबहादुर दाइले भन्या हो ओलीजीलाई, तपाईँ यो नगर्नुहोस्, खोल्नुहोस्। त्यति मात्र होइन, नेपाली काङ्ग्रेसले त्यतिखेरै सरकारबाट समर्थन फिर्ता लिएको भए सायद यो जेनजी मुभमेन्ट त्यति उत्पन्न उच्छृङ्खल त्यतिसम्म पुग्थेन। तर जेनजीमा शहादत भएका वीर शहीद युवाहरूलाई म सम्झिन चाहन्छु, सदा सुमन अर्पण पनि गर्न चाहन्छु। साथसाथै जेनजीको जुन मुभमेन्ट छ, युवा नेतृत्व परिवर्तन हुनुपर्छ। अब तपाईँ आफै भन्नुहोस्, हामी विद्यार्थीकाल 48 सालदेखि नेवी सङ्घमा लाग्दाखेरि नेपाली काङ्ग्रेसलाई रुख छापमा भोट दिइआएको, त्यो उम्मेदवार हाम्रो बाउहरूले पनि भोट दिएको त्यही उम्मेदवारलाई, हामी पनि त्यही उम्मेदवारलाई, छोराछोरीले पनि हाम्रा +2 गरिसके उनीहरूले पनि त्यही उम्मेदवारलाई भोट दिनु भनेको परिवर्तन खोइ त। आम जनताले परिवर्तन खोजिरहेको छ। यो देशले नेपाली काङ्ग्रेसमाथि भरोसा गरेको छ। आम कार्यकर्ता, आम जनता, आम नेपाली जनताहरूले नेपाली काङ्ग्रेस बाहेक कसैमाथि भरोसा छैन। हेर्नुहोस्, मधेसबाट हामी बिलङ गर्छौँ, मधेसवादी दल काङ्ग्रेस बाहेक अरू के गरेछ मधेसमा? काङ्ग्रेसले ठिक छ बहुमत ल्यायो 46 पछि दुईचोटि बहुमतको सरकार ल्याउन सफल भयो, तर चलाउन सकेन। त्यो कुरोलाई म स्वीकार्न सक्छु। तर मधेसवादी दलहरूले पनि मधेसको अवस्था के छ तपाईँ आफै हेर्नुहोस् न, छिरा छिरा परेको छ। आज पनि मधेसमा होइन कि देशभरिमै नेपाली काङ्ग्रेसमाथि माथि भरोसा छ। आम जनताको भरोसा भनेको नेपाली काङ्ग्रेसले नै पार गराउँछ। यो राणा शाहलाई फाल्यो, प्रजातन्त्र ल्यायो, जानिया राणा शासनको विरुद्धमा पनि नेपाली काङ्ग्रेस कुशेश्वर कामेश्वर शहीद गङ्गालाल जस्ता मान्छेहरू शहीद रगत आफ्नो बगाए के का लागि?
2062-63को आन्दोलन पछाडि करिब 15-16 पटक सरकार बन्यो, तर कुनै पनि सरकारले त्यस पछाडि दुई पटक, एक पटक संविधान सभाको निर्वाचन र दुई पटक निर्वाचन भइसके पछाडि पनि कुनै पनि दलले अथवा कुनै पनि यो गठबन्धन गरेर भए पनि 5 वर्षको कम्प्लिट सरकार चलाउन सकेका छैन। हामीले एउटा प्रधानमन्त्री पनि देखेका छैनौँ। फागुन 21 पछाडि, फागुन 21को निर्वाचनको लागि यहाँको रणनीति के हुन्छ? यहाँले त हामी पहिलो दल बन्छौँ भनेर दावी गर्नुभएको छ। त्यस पछाडि चाहिँ आम जनताले परिवर्तनको महसुस गर्न सक्ने गरेर नेपाली कङ्ग्रेस कसरी निर्वाचनमा जान्छ?
अब यो नेपाली काङ्ग्रेस भनेपछि गठबन्धनको सरकार थियो, पूर्णता यो बहुमत जुन ल्याउनु पर्ने सरकारमा काङ्ग्रेसले बहुमत ल्याउन सकेन, त्यसकारण गठबन्धन गरेर चाहिँ यो सरकार अगाडि बढ्यो। तर सरकारमा बढ्दाखेरि जुन आशा भरोसा जुन राखेका थिएन, त्यसकारण यो सरकारले त्यो देखाउनु पर्ने जनतामाथि त्यो हुन सकेन। भ्रष्टाचार, यो सुशासनको कमी भयो। हाम्रै सेरोफेरोमा हेरौँ न, धेरै भ्रष्टाचारका मुद्दाहरू छन्, धेरै मन्त्रीहरू, धेरै सरकारका मन्त्रीहरू भित्र छन्, अहिले खोरमा छन्। किनभने सुशासन दिन सकेन, भ्रष्टाचारको चरम सीमा नाङ्ग्यो। यो सरकार बहुमतको सरकार भइदिएको भए ल कसैलाई एकजनालाई भन्न औँलाउनु हुन्थ्यो, ल तपाईँ यो गर्न सकेन। त्यो बहुमतको सरकार छ, अब यो आलो पालो सरकार चलाउने यस्ता पनि अब यो हामी काङ्ग्रेसमा भएर पनि यो दिन देख्नु परिरहेछ, हामी आफै विडम्बनामा छौँ।
फागुन 21 पछाडि यो चाहिँ जुन अहिलेको यो लामो समयदेखि चाहिँ यो सत्ता चाहिँ मिलाउने, सरकारमाथि परिवर्तन गर्ने भन्ने ट्रेन्ड चाहिँ नेपाली कङ्ग्रेसले अन्त्य गर्छ भनेर विश्वास चाहिँ गर्न सकिन्छ अथवा राजनीतिक दललाई कम विश्वास गर्ने भन्ने नै हुन्छ?
निश्चित रूपमा होइन, अहिलेको जुन विशेष महाधिवेशनको जुन सङ्घारमा हामी वन सत्रमा छौँ, यसमा हामी महामन्त्री अन्य नेताहरूलाई पनि हामी सुझाव गर्छौँ। तपाईँले जुन अठोट र साहस उत्साहका साथ जुन यो जमर्को राखेर जुन भेला जुन गर्नुपर्छ विशेष भेला, यसबाट नेतृत्व पनि परिवर्तन हुनुपर्छ र दृढताका साथ तपाईँ अगाडि बढ्नुहोस्। आम मेचीदेखि महाकालीसम्म पूर्व पश्चिमदेखि लिएर सबै जनताहरू नेपाली काङ्ग्रेसका भरोसा केन्द्रका रूपमा देखिरहेछन्। त्यसकारण आउने जुन युवा जुन नेतृत्वपन्थी जुन छ हाम्रो काङ्ग्रेसमा, अहिलेसम्म काङ्ग्रेस बीपी कोइरालाले बनाएको पार्टी अहिलेसम्म राष्ट्रिय काङ्ग्रेस, नेपाली काङ्ग्रेस यतिको उमेरको पार्टी सभापतिको उमेर अहिलेसम्म कोही चाहेको पनि छैन, भएको पनि छैन। अहिले जुन गगनजीले साहस देखाउनु भएको छ, यसकारण हामी विश्वास छौँ र ढुक्क पनि छौँ। यिनले चाहिँ नि नेपाली काङ्ग्रेस मात्रै होइन, नेपाली जनतालाई पनि पार लगाउने बेर लाग्दैनन्, यति विश्वास मैले लिएको छु।
हुन्छ, यसलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामी भ्रिकुटी मण्डपमा रहेका छौँ र नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको दोस्रो दिन बन्द सत्र अब केही बेरमा सुरु हुनेछ। बिस्तारै महाधिवेशन प्रतिनिधि र त्यसै गरी नेपाली कङ्ग्रेसका नेता, कार्यकर्ता र शुभेच्छुकहरूको पनि भ्रिकुटी मण्डपमा आउने क्रम जारी छ। हामीले महाधिवेशन प्रतिनिधिहरूसँग संवाद गरेका छौँ। अब विशेष महाधिवेशनले नेतृत्व नीति कसरी परिवर्तन गर्छ र फागुन 21को निर्वाचनमा चाहिँ नेपाली कङ्ग्रेसले कस्तो खालको रणनीति अख्तियार गर्छ भन्ने विषयमा हामीले केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामी नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन स्थल भ्रिकुटी मण्डपबाट यहाँहरूलाई अपडेट गराइ नै रहनेछु। यति बेला पनि हामी तपाईँहरूलाई केन्द्रीय स्टुडियो बालुवाटारतर्फ जोड्न चाहन्छौँ।